फोन गर्छु है। है ओए ए तपाईँले भने होइन भयो, म म्याच हेरिरहेको छु कि है। है ल दाइ
रुमाल पनि
सीमाजी, सीमाजी, हाई, गुड गेम, एकदम राम्रो खेल्नुभयो।
Thank you.
सुन्नुहोस् न, मेरो कार्ड लिनुहोस् है, म तपाईँसित कुरा गर्न चाहन्छु।
के को लागि होला यो?
मैले खास गरी एउटा टिम सुरु गर्न लागेको। सीमाजी कल मी है, मलाई फोन गर्नुहोस् है।
ओइ के गरे तैँले त्यो स्याम्पेन खोल्या? यसरी खोल्छ स्याम्पेन? हेर्न, स्याम्पेन खाने भने चेही लिएर आएछ यसले त। ल thank you. दाइ चिनी कति कम हाल्या?
नेपालमा चिनी एकदमै सर्टेज भइरहेको छ, अब अमेरिका गएर खानु।
हस् हजुर, हस्, हजुरको जे हो आज्ञा।
ल, तिमीहरू सबैलाई थाहा छ ऊ अमेरिका जान्छ होइन, र यो पनि थाहा छ कि ऊ राम्रो खेलाडी पनि हो। उसले राम्रो खेल पनि देखाइसकेकी छ र ऊ नहुँदाखेरि हामी सबैलाई नरमाइलो पनि लाग्छ। तर उसले आफ्नो भविष्यबारे पनि अब सोच्नुपर्छ। र मैले भन्नुपर्दा म उसको बुवा पनि र गुरु पनि। मलाई निकै खुसी लागेको छ।
Thank you बुवा।
मलाई पनि सीमाको बारेमा केही भन्न मन लागेको छ।
भन्न प्लिज।
सीमा हाम्रो क्याप्टन मात्र नभई टिमको एउटा दिदी सर, उसले हरेक सिकाएका हरेक स्किलहरू हामी त्यसलाई आगामी म्याचहरूमा युज गर्नेछौँ र अब आउने दिनहरूमा हामी उसलाई धेरै मिस गर्नेछौँ। केही छैन र पनि भोलिको लागि हामीलाई हाम्रो सबै तर्फबाट शुभकामना दिन चाहन्छौँ।
Thank you so much. Thank you. Thank you.
सीमा दिदी, तपाईँ अमेरिका कहिले जाने?
छिटै।
तपाईँ त यहाँ पनि राम्रै खेल्नुहुन्थ्यो, त्यहाँ गएर पनि राम्रै खेल्नुहुन्छ होला नि। फुटबल त नछोड्नु होला है।
All right, back. Speed up. Concentration, hey, concentration. All right. You hey. Good. Vision, hey, vision. एकदम आफ्नो रेन्जमा बल आएपछि सुट गरिहाल्ने, वेट नगर्ने है।
एकैछिन खेल है तिमीहरू खेल। हेर्ने पास दिने साथीलाई। हजुर याद छ बाबा, मलाई याद छ। अँ ब्यागमै छ लुगा, यहीँबाट चेन्ज गरेर जान्छु। अँ पुग्छु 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 म।
ओके। यो कम्प्युटरले पनि मेरो ज्यानै खायो। यो कम्प्युटर हो कि कन्फ्युजर हो? जति नयाँ सामान आउँछ मान्छेलाई त्यति गाह्रो हुन्छ भने यही हो।
ए बुवा, तपाईँले मेरो प्रपोजल पुरै हेर्नुभयो?
हेरे सङ्केत, मैले तिम्रो प्रपोजल। बैङ्कको कारोबार बढाउने आइडिया मलाई मन पर्यो। त्यसमा छ नि, खाएको पचोस् कमाएको बचोस् भन्ने नारा झन् एकदमै रमाइलो छ। तर सङ्केत, यो बैङ्क भर्खरै इस्ट्याब्लिस हुन लागेको बैङ्क हो। यसको इमेजलाई नै चेन्ज गरेर युवा बैङ्कको इमेज मेरो विचारमा राम्रो कुरा होइन।
बुवा, मैले भन्न खोजे यति मात्रै हो कि हामीले युवाको ब्याङ्ककै इमेज अलि अगाडि बढाएर विभिन्न सहरहरूमा शाखा खोलेर त्यसमै विशेष ध्यान दिनुपर्छ हामीले। किनभने अरबौँ कमाउने युवाहरू र हाम्रो इकोनोमी धान्ने नै उनीहरू नै छन्। कसैले उनीहरूलाई वास्ता गरेका छैनन् बुवा। This is our chance, हामीले गर्नुपर्छ।
हेर सङ्केत, बाहिरका सहरहरू अहिले पनि द्वन्द्वले पीडित छन्। फेरि नेपालमा भएका युवाहरू कामलाई भन्दा अरू कुरालाई ध्यान दिन्छन्।
तर बुवा, परिवर्तन आउँदैछ नि। कतिवटा युवाहरूले आजकल राम्रो काम गर्न थालेछन् बुवा। यो पोजिटिभ चेन्जलाई हामीले पुस गर्नुपर्छ नि बुवा। फ्युचरको लागि, हाम्रो बिजनेसको लागि राम्रो हुन्छ।
फेरि तिमीले बिजनेस प्रमोसनको लागि फुटबललाई रोजेछौ, त्यसमा पनि खेलाडीहरू नेपालभरिबाटै ल्याउने भन्छौ। यो त हाम्रो लागि धेरै कस्टली पर्यो।
तर बुवा, नेपालभरिको खेलाडीहरू ल्याएपछि हाम्रो प्रचार प्रसार, हाम्रो पब्लिसिटी कस्तो राम्रो हुन्छ सोच्नु त एकचोटि। Just think about it.
तिमीलाई पब्लिसिटीको बारेमा के थाहा छ? के चिजले प्रचार हुन्छ? तिमीलाई पोखरा र काठमाडौँ बाहेक अरू केही बुझ्या छौ? तिमी जुन कुरा पनि इजी वेले लिन्छौ, अलि व्यवहारिक हुन सिक।
बुवा, मैले सोच्दै नसोचिकन हावातालमा कुरा गर्छु होला त। Come on बुवा, think about it.
Hello
Hello
हजुर
हेलो, सुन्दै हुनुहुन्छ?
हजुर म सुन्दैछु, तपाईँ को बोले?
हेलो, सीमाजी बोल्नुभयो हो?
हो हो, को बोल्नुभयो?
ए, म सङ्केत। मैले तपाईँलाई कार्ड दिएको थिएँ मेरो गेम पछि।
ए हजुर, अँ सम्झेँ सम्झेँ।
तपाईँको फोन कुरिरहेको थिएँ, फोन नआएपछि मैले फोन गरेको।
हजुर के बारेमा होला?
एउटा सानो कुरा थियो, एकचोटि भेट्न पर्ने थियो तपाईँलाई।
सुन्नुहोस् न सङ्केतजी, हेलो हेलो, म अहिले एकदमै बिजी छु कि मलाई एकछिनमा फोन गर्नुहोस् न प्लिज।
मैले एउटा फुटबल टिम सुरु गर्दैछु अनि तपाईँ त्यो फुटबल टिमको कोच हुन तपाईँको इन्ट्रेस्ट छ?
Thank you so much for the offer, तर मैले त फुटबल नै खेल्न छोडिदिइसकेँ, त्यही भएर thank you.
के हो?
हामीले अर्कै मान्छे खोज्नु पर्ला जस्तो चाहिँ।
किन नआउने भरे?
फुटबलै छाडेर।
Oh, Seema, you are the captain of a soccer team.
Yes, sir.
Are you a coach as well?
Yes, sir. I work in a school. I train some children there.
Tell me a little bit about you and your hobbies.
Well, I don't have that many hobbies, but I'm really, really passionate about football. I mean, soccer.
And why do you want to go to the United States?
म कोच बन्न चाहन्छु।
You change your mind?
तिमी कोच बन्न सक्छौ?
सक्छु, एटलिस्ट ट्राई त गर्न सक्छु नि।
तिमीलाई म चाहिँ अब एउटा खेलाडीको रूपमा चाहिँ तिमीले चिनिरहेको होइन, अब धेरै ग्याप पनि भइसक्यो, तिमीलाई म रेस्पेक्ट गर्छ तिम्रो खेलले।
हजुर,
अब खेलाडी र प्रशिक्षक हुनु त अलिकति गाह्रो पनि छ, यसको लागि तिमी त्यत्रो ग्यापमा तिमीले के गरेर बस्यौ?
thank you. हजुर, मैले एएफसीको सी लाइसेन्स पनि लिइसकेँ। त्यो बाहेक स्कुलमा ट्रेन पनि गराइरहेको छु बच्चाहरूलाई। अलि अगाडि काठमाडौँ बाहिर गएर चाहिँ गाउँमा गएर एउटा क्लब जस्तै फर्म गरेर म्याचेस पनि गराएको थिएँ, which is pretty successful. हजुर
तर अब यो स्कुलमा कोच गर्नु र बाहिर जिल्लामा एउटा टिम त्यसै ह्यान्डल गर्नु र अहिले यो जुन गिग यहाँ भइरहेछ यसले गर्दाखेरि तिमीलाई गाह्रो हुँदैन?
हजुर, मलाई चान्स दियो भने आफूलाई प्रुभ गर्ने कोसिस गर्नेछु।
हुन त म तिम्रो बुवालाई पनि राम्रोसँग चिन्छु होइन, राम्रो खेलाडी हुनुहुन्छ, राम्रो प्रशिक्षक पनि हुनुहुन्छ, तर पनि अब ठिकै छ, एकछिन बाहिर बसेर हामी एकछिन सल्लाह गरौँ।
हजुर हजुर, thank you.
We'll let you know. कस्तो लागेको छ तपाईँलाई कुरा?
कुरा त ठिकै छ, उसले कन्फिडेन्स त देखाएको छ, तर पनि अब मलाई चाहिँ डाउट छ लेडिज प्रशिक्षक भएकोले होइन, अब एउटा अलिक मलाई त शङ्का लागिरहेको छ।
तर खेल्दाखेरि त तगडा छ, लिडरसिप क्वालिटी पनि देखाएको छ, कमान्डिङ छ, तपाईँले पनि देख्नुभयो नि होइन?
त्यो चिज त अब देखेको छु, तर अब राम्रो खेलाडी नै